नमस्ते। भर्खरै काठमाडौँमा एकजना अमेरिकाबाट एउटा अमेरिकी अधिकारी आइन्। समाचारमा त्यसबेला आयो, उनी चाहिँ एयरपोर्टमा आइन्, आफू बस्ने ठाउँमा होटेलमा गइन् र त्यहाँबाट कसैलाई वास्ता नगरिकन पुष्पकमल दाहालको क्वार्टरमा पुगिन् बालुवाटार। अब यो तपाईँ हाम्रो निम्ति सामान्य कुरा हो, किन भन्छ भने यो विदेशीका हरुवा चरुवा, उनका गोठालाहरू अथवा उनले भाडामा प्रयोग गरेका अपराधीहरू को न कुनै कूटनीति छ, यहाँ कूटनीतिक नियम छ, न मूल्य मान्यता छन्, न त्यस्ता च्यानल नै छन्, सबै भत्किसकेका छन्। त्यसकारणले एउटा विदेशी स्वाट्ट आउने, सिधै गएर चाहिँ प्रधानमन्त्रीलाई भेट्ने नेपालको निम्ति कुनै ठुलो कुरा होइन। अब होइन, यो अमेरिकनले मात्र होइन, यो चाहिँ इन्डियनले त गुप्तचरले गरिरहेछ होइन, इन्डियनको त सामान्य कर्मचारीले पनि गरिरहेछन्। जस्तो योभन्दा अगाडि तपाईँ हामीले सुन्यौँ केपी ओलीको पालामा होइन, अब दिल्लीबाट रको प्रमुख आयो, सिधै चाहिँ बालुवाटार गयो, केपी ओलीकै क्वार्टरमा गयो, भेट्यो, हिँड्यो होइन। त्यसलाई चाहिँ परराष्ट्र च्यानलबाट अनुमति पनि लिनु परेन, आफू आउलाको जानकारी पनि गराउनु परेन होइन, भेट्नको निम्ति निवेदन दिनु पनि परेन, प्रस्ताव राख्नु पनि परेन। यो चाहिँ तपाईँको कमाराहरूको शासनमा हुन्छ, हुने नै यही हो। अब दक्षिण एसिया हेर्ने राष्ट्रिय सुरक्षा परिषद र अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक जसले दक्षिण एसिया मामिला पनि हेर्छिन् होइन, इलिन लाउबाचर आइन् र पुष्पकमललाई भेटिन्। अब यसको अलिकति मैले ब्याकग्राउन्ड पृष्ठभूमि राख्न चाहन्छु यहाँलाई। अब यिनको भ्रमणभित्र के थियो भन्ने कुरालाई उजागर गर्नको निम्ति यति बेला अमेरिका निकै ठुलो सङ्कटमा एउटा चक्रव्यूहमा फसेको छ विश्वको भूराजनीतिमा। युक्रेनमा फस्यो, मध्यपूर्वमा फस्यो, मध्यपूर्वमा त फसेन मात्रै, बिल्कुल चाहिँ तपाईँको जङ्गली ब्वाँसोभन्दा कुरूप चाहिँ तपाईँको अनुहारमा प्रस्तुत भयो र संसारको हरेक देशले अब के बुझ्यो भन्छ भने अमेरिकी भनेको पिशाच हो, शैतान हो, त्यो मान्छे बन्न सकेको छैन र त्यो मान्छे बन्न पनि सक्दैन भन्ने कुरा मध्यपूर्वमा जो लडाइँ चलिरहेछ त्यसप्रतिको यसको दृष्टिकोणले देखायो होइन। अस्ति भर्खरै सुरक्षा परिषदमा युद्धविरामको विपक्षमा यसले भिटो प्रयोग गर्यो र त्यसको भिटो प्रयोग गरेको पर्सिपल्ट इजरायलमा 14,000 थान होइन त्यो ट्याङ्कहरूबाट हान्ने जो गोलीहरू हो त्यो गोलाहरू चाहिँ इजरायललाई दिने भन्ने निर्णय त्यहाँ भएको छ होइन। त्यो चाहिँ भिटो प्रयोग गरेको चाहिँ तपाईँको भोलिपल्ट, पर्सिपल्ट पनि होइन, भोलिपल्ट 9 तारिकमा चाहिँ सुरक्षा परिषदमा भोटिङ भयो, 10 तारिकमा अमेरिकाले त्यो गोला चाहिँ बेच्ने निर्णय गर्यो। अब मैले भने दुईवटा चिज हेरौँ, जस्तो एउटा त युक्रेनमा लगभग अमेरिका सफा भइसकेको छ र उसले त्यहाँबाट पन्छेन। अब युक्रेनको लडाइँ नै मेरो निम्ति काल बन्छ भन्ने उनीहरूले बुझे र पछिल्लो कालमा यिनीहरूले युक्रेनीहरूलाई होइन रुसले कब्जा गरेको भूभाग छोडेर भए पनि युद्ध अन्त्य गर भनेर दबाब दिइरहेछन्। अब त्यही दबाब र धम्कीका बिचमा घटना केसम्म भयो भन्छ भने अमेरिकी सिनेटलाई सम्बोधन गर्ने भनेर तय गरिएको जेलेन्स्कीको चाहिँ सम्बोधन जेलेन्स्कीले रद्द गरिदिए, सम्बोधन गर्ने इन्कार गरिदिए। स्थिति त्यहाँसम्म पुग्यो होइन, किन अमेरिकनहरूले पैसा नदिने, अब पैसा दिन नसक्ने त्यो ब्लक पनि भयो। त्यो सङ्केत पाइसकेपछि उनले त्यो सम्बोधन चाहिँ तपाईँको रद्द गरिदिए। युक्रेनबाट तपाईँको सफा भयो, मध्यपूर्वबाट एकदम आइसोलेसनमा पर्यो, एक्लो भएर दुनियाँका अगाडि चाहिँ घृणित भएर बसिरहेको छ। र उसले चाहिँ मैले बारम्बार भनेको जस्तो अमेरिकनहरूले युक्रेनबाट किन उनीहरू भागे भनेपछि जोखिम बढी भयो होइन, जस्तो अमेरिकासँगै भिड्नुपर्ने स्थिति आयो, के अरे चाहिँ रुससँगै भिड्नुपर्ने स्थिति आयो, जो अमेरिकाले कहिले पनि चाहिँ तपाईँको सोच्दैन, कल्पना गर्दैन, न जित्ने कल्पना न त्यो जोखिम मोल्ने कल्पना। अब दोस्रो चाहिँ मध्यपूर्वको कुरा आउँछ। मध्यपूर्वमा पनि अमेरिका वास्तवमा बाहिर आफूलाई जे देखाउँछ अथवा मान्छेले जे बुझेको छ त्योभन्दा धेरै कमजोर छ। मध्यपूर्वमा उल्झे पनि अमेरिका कहीँबाट पार लाग्ने स्थिति छैन, अमेरिका सिद्धिन्छ होइन। इरान एक्लो इरानसँग डराइरहेछ, इरानसँग मात्र होइन के अरे यमनको चाहिँ हुथी विद्रोही समूह छ होइन, उसँग डराइरहेछ, हिजबुल्लासँग डराइरहेछ। त्यसकारणले अब त्यहाँ फेरि युद्धमा मुछियो भने त्यहाँ चाहिँ दर्जनौँ समूहबाट आक्रमण हुन्छ होइन, जस्तो इरानबाट पनि हुन्छ, इरानसँग पनि लड्नुपर्छ, इरानसँग होइन त्यहाँ सुरु भयो भने सिरियासँग सुरु हुन्छ र त्यसपछि सिरियामा रहेका विद्रोही के अरे चाहिँ तपाईँको इराकमा रहेका विद्रोही, यमनमा रहेका विद्रोही, लेबनानमा रहेका विद्रोही चारैतिरबाट हमला हुन्छ, जसको प्रत्यक्ष चाहिँ सामना अमेरिकनहरूले आफै गर्नुपर्छ, जो उनीहरू चाहन्नन्। त्यसकारणले त्यहाँबाट पनि अमेरिकनहरू कसरी भाग्ने, कसरी सेफ ल्यान्डिङ खोज्ने भन्ने चाहिँ तपाईँको रणनीतिमा लागिरहेका छन्। र बचाउको निम्ति अहिले उनीहरूको के छ भन्छ भने, जस्तो युद्ध लम्बिँदै गयो, यिनले ठानेका थिए इजरायल अजम्बरी शक्ति हो, अब हमासमाथि आक्रमण गर्यो भने 24 घन्टा 48 घन्टामा हमासको मटियामेट हुन्छ, सिद्धिन्छ, सिङ्गो चाहिँ गाजा इजरायलले कब्जा गर्छ, हाइसन्चो हुन्छ भन्ने थियो। तर अब अहिले निष्कर्ष के छ भन्छ भने हमास कहिले पनि चाहिँ मेटिन इजरायलले कहिले पनि निमिट्याउन हमासलाई पार्न सक्दैन भन्ने कुरामा यिनीहरू पुगे। अब यो लम्बियो भने चाहिँ अमेरिका इजरायल मात्र होइन, अमेरिका डुब्ने भयो, अमेरिका डुब्ने नै भयो अब त्यहाँ। त्यस कारणले अमेरिकनहरूले एउटा खेल खेलिरहेका छन्, त्यहाँ दुईटा खेल खेलिरहेका छन्। एउटा पहिलो प्रयास गरे, त्यहाँ पहिलो प्रयास के गरे सुरुमा भन्छ भने, जस्तो युद्ध सुरु भएपछिको 2 हप्तापछि अन्तर्राष्ट्रिय शक्तिहरूको निगरानीमा एउटा अन्तरिम सरकार बनाउने गाजामा र हमासलाई चाहिँ बिदा गर्ने एउटा चाहिँ प्रस्ताव यिनीहरू खेल्न खोजे। यिनीहरूको त्यो सफल भएन, अगाडि बढेन। अनि अहिले यिनीहरूको के छ भन्छ भने, जस्तो साउदी अरब, युएई जो अलिकति अरूको तुलनामा नजिक छन्, मिश्र, यिनी सबैसँग कुराकानी गरेर त्यहाँ अरबका केही देशहरू र अमेरिका मिलेर गाजालाई कन्ट्रोल गर्ने, होइन, गाजालाई कन्ट्रोल गर्ने त्यसबापत इजरायलले वेस्ट ब्याङ्क अथवा गाजामाथि जो नियन्त्रण गर्ने कोसिस गरिरहेछ बारम्बार, त्योबाट इजरायल पछि हट्ने भन्ने एउटा खेल खेल्न खोजिरहेछन्। त्यो इजरायलले पनि मानेन, इजरायलले पनि अस्वीकार गर्यो। यतातिर अब साउदी र युएलाई मात्रै भनेर हुने स्थिति पनि छैन, होइन। अमेरिकाले खेलेर त्यसको कुरो कसैले मान्ने अथवा मानेको खण्डमा पनि त्यो कार्यान्वयन हुने कुनै पनि सम्भावना छैन। अमेरिकाले अब साउदी र युएको साथ पायो भने पनि अब त्यो अगाडि बढ्न सक्ने सम्भावना मध्यपूर्वमा छैन। त्यस कारणले त्यहाँबाट पनि अमेरिका अब बिस्तारै निस्कन्छ, कुनै बहानामा त्यहाँबाट निस्कन्छ। अब मैले यहाँहरूलाई पहिलेदेखि भन्दै आएको तेस्रो चाहिँ अमेरिकनहरू खेल्न खोजेको पूर्वी प्रशान्त क्षेत्र हो। त्यहाँ दुईटा ठाउँ छन्, एउटा चाहिँ कोरिया प्रायद्वीप छ, दक्षिण कोरियालाई उत्तर कोरियासँग भिडाउने अथवा जापानलाई भिडाउने एउटा रणनीति त्यो हो, जसमा ऊ सफल हुँदैन मलाई बुझेसम्म। किन भन्छ भने अब उत्तर कोरियाका डरले दुईटा देश अमेरिकन कित्तामा त छन्, तर अमेरिकनको पछि लागेर युद्ध मोल्ने पक्षमा कुनै पनि देश छैन त्यहाँ, होइन। कोरिया प्रायद्वीपमा ऊ सफल हुन सकिरहेको छैन, त्यो सम्भावना पनि छैन। अर्को हो ताइवान। ताइवानलाई चीनसँग लडाएर ताइवान कब्जा गर्ने अथवा त्यहाँ पस्ने उसको योजना हो, त्यो पनि ठुलो जोखिमयुक्त छ, होइन। किन भन्छ भने चीनले भनेको छ त्यसलाई रेड लाइन पनि, ताइवान पसिस् भने सिधै युद्ध हुन्छ चीनले भनिदिइसकेको छ, र ताइवानभित्रको जनमत पनि त्यसको पक्षमा देखिँदैन अब। त्यस कारणले ताइवान पनि ठाउँ होइन। मैले भन्न खोजेको जब अमेरिकाको निम्ति यी सबै ठाउँ रिस्की छन्, जोखिमपूर्ण छन् भनेपछि उसले चाहिँ तुलनात्मक रूपमा अलिकति सुरक्षित ठाउँ खोज्ने हो, त्यो नेपाल हो। त्यो सुरक्षित यस अर्थमा कि नेपालभित्रबाट अमेरिकालाई ठुलो जोखिम केही पनि छैन, अमेरिकालाई आक्रमण हुने जोखिम कहीँबाट छैन। जस्तो उसले प्रोक्सी वार, होइन, जस्तो छद्मयुद्ध जो युक्रेनमा चलायो नि, त्यस्तै युद्ध नेपालबाट भाडामा प्रयोग गरेर चलायो, चीन विरुद्ध युद्ध चलायो, स्वतन्त्र तिब्बतको गतिविधि भन्यो भने अमेरिकामाथि आक्रमण गर्ने वरिपरि शक्ति छैन। या त चीनले नै गर्नु पर्यो, होइन भने जस्तो इन्डियाबाट हुँदैन, हामी इन्डियाबाट घेरिएका छौँ, इन्डियाबाट हुँदैन। नेपालभित्र त्यस्तो शक्तिहरू छैनन्, होइन, विद्रोही शक्तिहरूको विकास भएको छैन। त्यस कारणले नेपालको भूराजनीति अमेरिकनहरूको निम्ति, चीनलाई खलबलाउनुको निम्ति सबभन्दा सुरक्षित भूराजनीति हो। त्यस कारणले उनको अत्यधिक जोड यही छ। अब चाहिँ जो अमेरिकाको इलिन लौबाचर जो आइन् नि, मैले पाएको सूचना अनुसार जस्तो एमसिसी अहिले चाहिँ यिनीहरूले लिङ्गरिङ गरिरहेका छन् अमेरिकनहरूले। लिङ्गरिङ कहाँ भन्छ भने एमसिसी देखाउने चाहिँ तपाईँको मुखौटा भयो, होइन, तर त्यसको कभरमा अमेरिकनहरूले ल्याउन खोजेको सेनै हो, अरू केही पनि होइन। किन सेना यहाँ नल्याइकन एमसिसीको रणनीति अगाडि बढ्दैन, त्यसको कुनै अर्थै छैन। किन एमसिसी ट्रान्समिसन लाइन बनाउन आउने होइन, त्यो देखाउने चिज मात्रै हो। अब त्यसको निम्ति यिनले जस्तो पहिलेदेखि एसपिपी सम्झौताको अब यत्रो बवाल भयो, एक वर्ष अगाडि बवाल भयो, उनले घोषित रूपमा मन्त्री, नेपालको मन्त्री क्याबिनेटबाट अहिले त्यो चाहिँ जो महिला आइन् उनले प्रचण्डलाई दुईटा कुरामा धम्की दिएर गएकी छन्, दबाब। एउटा एसपीपी सम्झौता गर्ने र सोफा सम्झौता गर्ने। किन एसपीपी भनेको अब सेनै आउने कुरा भयो हैन, सेनै राख्ने कुरा भयो। सोफाले लजिस्टिकको काम गर्छ हैन। सोफा भन्ने एउटा चाहिँ ऊ छ, उनीहरूको संस्था बनाएका छन्, विश्वका धेरै देशहरू जोडेका छन्, त्यसले विशेष गरिकन लजिस्टिक र तालिमको काम गर्छ। अब त्यो दुईटा चिज चाहिँ तपाईँको कम्प्लिट नहुँदासम्म एमसिसी अगाडि बढाउने कि नबढाउने भनेर अमेरिकन दुविधामा छन्। त्यही भएर टेन्डरको नाममा यो टेन्डर हालेर काम अगाडि बढाउने प्रक्रियालाई चाहिँ तानिरहेका छन् उनीहरूले, उनले नै गरे। जस्तो एकपटक परिसकेको टेन्डर चाहिँ महँगो भयो भनेर यिनले खारेज गर्न लगाए, दोस्रो पटक टेन्डरको चाहिँ तपाईँको प्रयास फेरि अर्को प्रयास अगाडि बढाए, तर त्यो पनि अहिले स्थगित भयो, स्थगित छ। अब त्यो टेन्डर कहिले खुल्छ भन्ने पनि थाहा छैन। र अमेरिकनहरूको रणनीति के हो भन्छ भने, जस्तो अब अमेरिकन सेना यहाँ वैधानिक कानुनी रूपमा ल्याउन पाइयो होइन, जस्तो नेपालीले अनुमति दियो भने त त्यो बाहिरको देशले चाहिँ कानुनी रूपमा अब्जेक्सन गर्न मिल्दैन। राजनीतिक रूपमा विरोध गर्ने एउटा हो कुरा हो, तर कानुनी रूपमा अब्जेक्सन गर्न त मिल्दैन। त्यस कारणले अब अमेरिकन सेना आउने वातावरण तपाईँको नहुँदासम्म, स्पष्ट नहुँदासम्म तपाईँको एमसिसीलाई अगाडि बढाउने काम यिनीहरूले चाहिँ तपाईँको झुलाइरहेका छन्, अहिले झुलाइरहेका छन्। र अहिले आएर उनले दबाब दिन्, एसपीपी सम्झौता गर्ने र सोफा सम्झौता गर्ने भनेर प्रचण्डलाई दबाब दिन्। र केही माओवादीहरूको कुरो चाहिँ विश्वास गर्ने हो भने, त्यहीँ प्रचण्डकै केन्द्रीय समितिका केही मान्छेहरूको कुरा गर्ने हो भने यो नगरेको खण्डमा जस्तो उनीहरू बारम्बार भन्छन् नि, हेक पुर्याइदिने होइन सम्मका, तपाईँलाई यस्तो पनि समस्या आउन सक्छ भन्ने सम्मका कुराहरू उनले गरेर गएको कुरो बुझिएको छ अमेरिकनहरू। अब नेपालबाट उनीहरू खेल्न सकेनन् अथवा यहाँभित्र सेना ल्याएर चीनका विरुद्धमा चाहिँ तपाईँको एउटा छद्म युद्ध अगाडि बढ्ने वातावरण बनेन भने एमसिसी चाहिँ प्रोजेक्ट अगाडि बढ्दैन। यो मैले धेरै पहिलेदेखि भनिरहेको छु। अहिले अमेरिकनहरू धर्ममा छन्। एउटा यो पाटो। दोस्रो पाटो, अहिले जस्तो नेपाललाई गिजोल्न उनीहरू मात्रै होइन, जस्तो इन्डियनहरू पनि त्यही ढङ्गले लागेका छन्। भूराजनीति कति नाजुक बन्दै गएको छ, सत्तामा बस्ने यो भाडाको तब्का जो छ यसले कति अपराध गर्दै गएको छ भन्ने कुराका केही नमुनाहरू हुन् यिनी। अहिले भर्खरै तपाईँको यही एक दुई दिन अगाडि प्रचण्डको क्याबिनेटले इन्डियन दूतावासलाई सरकारको अनुमति बेगर आफू खुसी एउटा कार्यक्रममा 20 करोड रुपियाँ खर्च गर्ने चाहिँ स्वीकृति दिने निर्णय गरेको छ होइन। सूर्यबहादुर थापाको पालामा यो सुरु भएको हो, यो सङ्कटकालकै बेला सूर्यबहादुर थापा प्रधानमन्त्री, बाबुरामको पालामा त्यसको रकम बढाइयो होइन, 5 लाख कति पुर्याइयो, 5 करोड कति पुर्याइयो। अहिले चाहिँ 20 करोडसम्म खर्च गर्ने चाहिँ अधिकार इन्डियन दूतावासलाई, त्यसको निम्ति नेपाललाई सोध्नुपर्ने भन्नुपर्ने केही पनि होइन। त्यो रकम इन्डियाले कहाँ प्रयोग गर्छ भन्छ भने परियोजनामा होइन होइन, जस्तो चाहिँ अब नेपाल विरुद्ध चाहिँ अब कार्यक्रमहरू लागू गर्ने, जस्तो जासुसहरूलाई तलब खुवाउने, परिचालन गर्ने, सूचना कलेक्सन गर्ने। अब उसले स्वेच्छापूर्वक आफू मनपरी अथवा नेपाल सरकारले यो कहाँ खर्च भयो, किन खर्च भयो, कसरी खर्च भयो कुनै पनि प्रश्न गर्न नपाउने गरी 20 करोड एउटा प्रोजेक्टमा 20 करोड खर्च गर्ने अधिकार अमेरिकन दूतावासलाई भर्खरै दिएको छ। यसले दुई कुराले देखाउँछ। दुई कुराले के देखाउँछ भन्छ भने अहिले जो यो विदेशीले बोकेर ल्याएको जो शक्ति छ यसलाई प्रयोग गर्ने जो चाहिँ तपाईँको एउटा नाङ्गो चाहिँ आपराधिक चाहिँ तपाईँको शैली हो, यो साह्रै भद्दा रूपमा चाहिँ बाहिर प्रस्तुत, बाहिर सार्वजनिक भइरहेछ होइन। र यिनीहरू केही पनि गर्न सक्ने हालतमा छैनन्। जस्तो सुन्नमा त के भन्छ भने केही रसियन पत्रकारहरू चाहिँ नेपालमा आए केही हप्ता अगाडि, पुष्पकमल दाहालले आफू बरु लाचार भएर केही गर्न नसकेको होइन, अब चीनसँग अलिकति केही काम अगाडि बढायो इन्डियाले चाहिँ तपाईँको अब्जेक्सन गर्ने, इन्डियासँग बढायो चीनले गर्ने, हामी त मर्कामा पऱ्यौँ, तपाईँहरू चाहिँ अलिकति मध्यस्थता गरिदिनु पर्यो भन्ने खालका कुराहरू पनि रसियन पत्रकारसँग गरेको भन्ने कुरा सुन्नमा आएको थियो। त्यो हुनसक्छ, हुन सक्ने सम्भावना बढी छ मैले पाएको सूचना अनुसार ती मान्छेको चाहिँ तपाईँको विश्वसनीयता हेर्दा। अब यो अवस्थामा गुजिरा हुनाले अमेरिकाले अन्तिममा आफ्नो जोखिम कम हुने अथवा आफूलाई प्रत्यक्ष खतरा नहुने गरी उसले बर्बाद पार्न हात हाल्न खोजेको भूराजनीति नेपालकै हो, यसमा कुनै पनि शङ्का छैन र त्यो सम्भावना एकदमै प्रबल छ। अब त्यसो भयो भने नेपाल कहाँ जान्छ भन्छ भने जस्तो युक्रेनहरूको जो सुनिन्छ नि, मलाई चाहिँ युक्रेनीहरूको हालतभन्दा नेपाल चाहिँ तपाईँको 1000 गुणा तल जान्छ। जस्तो युक्रेनीहरूको स्थिति, जस्तो देशमा चाहिँ लगभग 2.75 करोड मान्छे छैन, लगभग 4 देखि 4.5 करोडको जनसङ्ख्या हो। राष्ट्रसङ्घको तथ्याङ्क अनुसार 2.75 करोड मान्छेहरू विस्थापित भइसकेका छन्, विदेश बाहिर गइसकेका छन्। र त्यसमा चाहिँ अब जेलेन्स्कीको पूर्व सल्लाहकारको बयानलाई मान्ने हो भने 3 लाख जति मान्छेहरू मरिसकेका छन्, जसमा चाहिँ लगभग चाहिँ 2.75 लाखभन्दा बढी चाहिँ तपाईँको युक्रेनी सेनाहरू छन्, भाडाका सेना र युक्रेनी सेनाहरू छन्, लड्ने मान्छे छैन। 75 भन्दा माथिका वृद्धहरू चाहिँ तपाईँको सेनामा भर्ती गरिरहेछ, त्यो पनि जबरजस्ती, पैसा छैन, भौतिक पूर्वाधार होइन, जस्तो घर बिल्डिङ बस्ने ठाउँदेखि लिएर ठुल्ठुला चाहिँ पुलहरू भए अथवा चाहिँ तपाईँको ड्यामहरू भए, बाँधहरू भए अथवा ऊर्जाका चाहिँ तपाईँको केन्द्रहरू भए जहाँ विद्युत सप्लाई हुन्थ्यो, सबै ध्वस्त भइसके, केही पनि बाँकी छैन। र अहिले भर्खरै आएको 2 दिन अगाडि आएको समाचार अनुसार युक्रेनको तापक्रम अब जिरोमा पुग्दैछ, 0 दशमलवमा पुग्दैछ र ऊर्जाको सङ्कटले अब मान्छे मर्ने भए, विद्युत चाहिँ हामीलाई चाहिँ दिनु पर्यो भने जेलेन्स्कीले युरोपका केही देशसँग हारगुहार गरिरहेका छन्, जस्तो रोमानिया, पोल्यान्ड लगायतका केही देशहरूसँग हारगुहार गरिरहेका छन्। अब अहिले चाहिँ यो चिसोमा भएन भने धेरै मान्छे मर्ने सम्भावना छ। यो हालतमा युक्रेनलाई पुर्याएर अमेरिकनहरूले अहिले रुसले नियन्त्रण गरेका भूभाग छोडेर भए पनि मिल भनेर धम्की दिइरहेका छन् युक्रेनलाई, अहिले युक्रेन शासकहरूलाई। र लगभग त्यहाँ कस्तो स्थिति ल्याइदिए त भन्छ भने त्यहाँ सत्ताभित्र एक अर्काप्रति पुरै दुश्मनीपूर्ण सम्बन्ध विकास भइसकेको छ। जस्तो प्रधान सेनापतिले युक्रेन के अरे चाहिँ जेलेन्स्कीको विरुद्धमा बोलिरहेका छन्, जेलेन्स्की प्रधान सेनापतिको विरुद्धमा बोलिरहेका छन्, किभको मेयरले चाहिँ जेलेन्स्कीका विरुद्ध विष वमन गरिरहेको छन्, अथवा चाहिँ उनका पूर्व सल्लाहकारहरूले जेलेन्स्कीलाई दोष लगाइरहेका छन् र जेलेन्स्कीको विरुद्धमा एउटा माहौल बनाइरहेछ अमेरिकाले अहिले, ताकि या त जेलेन्स्कीलाई कु गर्न सकियोस् अब होइन, पुरै युक्रेनलाई सिद्ध्याउने यही हो, यसको नेतृत्व कमजोर भयो भनेर चाहिँ वातावरण बनाइरहेछन्, या त त्यहाँ कु गराएर जेलेन्स्कीलाई अपदस्थ गराउँछन् उनीहरू केही समयपछि, या चाहिँ उसको हत्या हुनसक्छ, या चाहिँ तपाईँको दबाबबाट चाहिँ तपाईँको अर्को नेतृत्व ल्याएर कसरी चाहिँ आफ्नो सेफ ल्यान्डिङको बाटो बनाउने र चाहिँ त्यहाँबाट भाग्ने भन्नेमा अमेरिकनहरू लागिरहेछन्। नेपाल त्यति पनि रहने छैन होइन। नेपाल त्यति पनि किन रहने छैन भन्छ भने पहिलो कुरा हामीले हेरौँ, नेपाल फस्यो, जस्तो यिनी चाहिँ भाडाका अपराधीहरूले त्यस्तो कुनै अपराध गरे भने नेपालको समस्या कस्तो छ भन्छ भने 1 करोड जनसङ्ख्या, 1 करोड भनेको झन्डै युवा त नेपालमा छँदै छैन, 2/3 युवा नेपालमा छैन होइन, देश खाली छ, गाउँघर पुरै खाली छन्, वृद्ध वृद्धा र बालबालिका बाहेक चाहिँ गाउँमा मान्छे छैन होइन, कतै कतै महिलाहरू छन्। त्यसपछि चाहिँ तपाईँको अर्को यहाँ समस्या कस्तो छ भन्छ भने जस्तो भोलि त्यस्तो खालको हस्तक्षेप भयो भने जस्तो त्यसको प्रतिरोध गर्ने जुन शक्ति हो नि, त्यो शक्ति भर्खरै संश्लेषित हुँदैछ, जो थियो त्यो चाहिँ उनले नष्ट गरे होइन। विशेष गरेर वामपन्थी वृत्तको शक्ति थियो, एउटा साम्राज्यवाद विरोधी शक्ति, दासढुङ्गा हत्याकाण्ड गराए, त्यसपछि एमालेलाई पुरै एनजिओकरण गरे, एमाले सिद्ध्याइदिए, माओवादी युद्धको डिजाइन भयो र त्यो डिजाइन मार्फत चाहिँ तपाईँको मजदुर किसान उत्पीडित अथवा साम्राज्यवाद विरोधी उपनिवेशवाद विरुद्धमा जो एउटा विचार मूल्य मान्यता थिए त्यो बोक्ने सबै पङ्क्तिलाई सिद्ध्याइदिए होइन, पुरै निराश बनाए, छेदविच्छेद बनाए, उनलाई टुक्रा टुक्रा 5-6 समूहमा टुक्र्याइदिए, सबै टुक्राले त्यही व्यवहार गरे। त्यस कारणले न पहिलेको शक्ति साम्राज्यवादसँग लड्ने न पहिलेकै शक्ति छ बाँकी रह्यो, त्यो सबै सिद्धियो। नयाँ चाहिँ तपाईँको बन्दैछ, प्रतिरोध अहिले नै गर्न सक्ने हालतमा छैन। त्यसले गर्दाखेरि एक लौटी मार्च गर्छन् उनीहरू। र मैले भने नि एउटा सुनियोजित रणनीति अन्तर्गत 1 करोड मान्छे यहाँबाट निकालिदिइसकेका छन् र त्यो खाली ठाउँ भर्नको निम्ति नागरिकता ऐनबाट धमाधम विदेशीलाई नागरिकता दिइरहेका छन् उनीहरूले, र त्यही विदेशीहरूलाई नै एउटा फौजमा परिणत गर्ने उनको मूल डिजाइन हो होइन। जस्तो लड्ने, जस्तो स्वतन्त्र तिब्बतको निम्ति लड्ने मान्छे कहाँबाट ल्याउने त भनेपछि त्यही जो इन्डियनलाई नागरिकता दिइन्छ, तिब्बती शरणार्थीलाई जो दिइन्छ, रोहिङ्गालाई जो दिइन्छ, अथवा भोलि अरू त्यस्तो युद्ध नै गर्नुपर्ने उनको योजना बन्यो, सफल भए भनेपछि जसरी बाहिरबाट अरू मान्छे ल्याइन्छ, यो सबैलाई एउटा फौजका रूपमा परिणत गर्ने र स्वतन्त्र तिब्बतको लडाइँ यहाँबाट अर्गनाइज गर्ने हिसाबमा चाहिँ तपाईँको एमसिसी प्रोजेक्ट आएको, त्यसको कभरको रूपमा त्यसलाई सञ्चालन गर्ने एउटा चाहिँ उसको बोर्डको रूपमा एमसिसी आएको हो र त्यसको निम्ति अमेरिकन सेना यहाँ जसरी पनि आउनुपर्छ। होइन भने जस्तो लुकी छिपी घुसेर सिभिल ड्रेसमा त यो लडाइँ त चल्दैन होइन, विधिवत रूपमा औपचारिक रूपमै लड्नु पर्यो। र एमसिसीको सुरक्षाको नाममा अमेरिकन सेना आउने होइन, अथवा चाहिँ तपाईँको एमसिसीलाई लजिस्टिक सामान चाहिने नाममा चाहिँ सोफा सम्झौता गर्ने। अब एमसिसीले भोलि गर्ला, अब आफ्नो किन त्यो अधिकार छ एमसिसीलाई होइन, नेपाल सरकारको नियन्त्रणमा छैन, आफ्नो सुरक्षाको निम्ति उसले अमेरिकन सेनासँग एग्रिमेन्ट गर्न सक्छ, त्यो अधिकार छ, त्यो सम्झौतामै त्यो कुरा लेखिएको छ। त्यो भयो भने एमसिसीलाई सुरक्षा दिन अमेरिकन सेना आउने भयो र त्यसलाई लजिस्टिकको चाहिँ तपाईँको काम सम्पन्न गर्न सोफा लगायतका सम्झौता उसले गराउने भयो। अनि चाहिँ छद्म रूपमा बाहिरबाट चाहिँ एउटा सेना बनाएर चाहिँ चीन विरुद्ध परिचालन गर्ने भयो। त्यो रणनीतिबाट अमेरिकनहरू यहाँ भ्रमण गरिरहेका छन्। त्यसकारणले हामीले यसलाई सामान्य ढङ्गले लिनु हुँदैन। जो घटना देशमा घटिरहेका छन् नि, यिनी अपराधीहरू कुनै पनि बेला यिनीले यति काम गर्न नसकेको मैले एउटै कारण बुझ्छु, त्यो हो यिनीहरू मर्ने डर, बस अरू केही पनि होइन। देश बिग्रेला, यहाँको मान्छे मर्ला, यहाँको मान्छे बर्बाद होला, त्यो त यिनको दिमागको कुनै पनि कुरामा छैन। यिनी अपराधी हत्याराहरूको दिमागको कुनै पनि कुरामा छैन। यिनलाई एउटै डर हो, आफू पनि मरिन्छ, बस होइन। जस्तो अमेरिकनहरूसँग अहिले नेपालमा सेना ल्याइदियो भने त्यसको जवाब त चाहिँ चिनले पनि दिन्छ, रुसले पनि दिन्छ। मलाई लाग्छ अमेरिकन सेना नै आयो भने त्यसको जवाब इन्डियाले पनि दिन्छ। त्यस कारणले त्यो कोपभाजनबाट बच्न सकिन्छ सकेन, यिनको समस्या त्यति हो मैले बुझेको होइन। यिनी पनि मर्ने भए, मर्ने मात्रै भएन, यिनको शाखा सन्तान पुस्तै मर्छ होइन। किन चाहिँ त्यो विदेशी चेपुवामा पनि मर्छ, त्यो नेपालीको पनि शिकार हुन्छ। यिनको 3 पुस्तासम्म रहन्न मलाई त्यो विश्वास छ। यिनको सम्पत्ति त रहने कुरै भएन, यिनलाई डर त्यहाँ हो। त्यो डरको कारणले मात्र यिन गर्न सकिरहेका छैनन्। यदि त्यो डर हुन्थेन भने यिनले बकाइदा घोषणा गरिकन देश बुझाउँथे, इन्डियालाई देश बुझाउँथे, अमेरिकन सेनालाई देश बुझाउँथे। देश मात्रै होइन, यति वर्षको निम्ति अमेरिकन सेनालाई चाहिँ लिजमा तपाईँको दिने भन्ने पनि यिनले दिन्थे। त्यस कारणले यो चाहिँ तपाईँको एउटा सङ्कटको चाहिँ सङ्घारमा हामी पुगेका छौँ होइन। सङ्कटको अप्ठ्यारोको कोणबाट हेर्दा र त्यो खेल यिनी अपराधीहरूले कुनै पनि बेला गर्न सक्छन् होइन, अन्तिम अवस्था आयो भने। र त्यो गर्न सक्ने सम्भावना कहाँ छ भन्छ भने यिनी सबै नेपाल र यहाँका देशभक्तहरूका विरुद्धमा एउटा मिसनमा प्रयोग गरिएका पेसेवर अपराधीहरू हुन् र त्यो विदेशीले ठुलो लगानी गरेर आफ्नो भात खुवाएर आफ्नो तालिम दिएर सत्तामा ल्याइएका मान्छे हुन्। यिनीहरूले नाइनास्ती गर्ने कुनै पनि ठाउँ छैन र नाइनास्ती गर्न नदिएको निम्ति हिजो नेपाल विरुद्ध र नेपालीहरूका विरुद्ध अथवा यहाँको विकास अर्थतन्त्रका विरुद्ध जसरी आपराधिक कर्म प्रयोग गरे तिनी सबै प्रमाणहरू उनीसँग छ र तिनी प्रमाणहरू केही अनिर्णित राखेका छन् यिनले, यिनलाई समात्नुको, घाँटी समात्नुको निम्ति, जस्तो युद्धकालीन अपराध भन्छन् होइन। 63 सालमा यिनको शान्ति सम्झौता भएको हो होइन। आज 17 वर्ष भयो तिनी मुद्दा टुङ्गिन्नन्। तिनी मुद्दा कुन बेलासम्म टुङ्गिन्नन् भन्छ भने यिनले या त उनले भनेको काम सर्लक्कै गर्ने दिन जुन दिनसम्म आउँदैन, वा नगरेको खण्डमा यिनलाई सफा पारिदिने समय जुन बेलासम्म आउँदैन त्यो बेलासम्म यिनी मुद्दा निर्णय हुन्नन्। यिनी चाहिँ तरबार हुन् होइन। अब तिनै तरबार चाहिँ झुन्ड्याएर यिनले धम्काइरहेछन्। अहिले अमेरिकन जो महिला आइन् उनले पनि त्यही तरबार चाहिँ सोझ्याइन् होइन, हाम्रो काम गरिनस् भने होइन हेक पुग्छस्, अथवा चाहिँ युद्ध अपराध सम्बन्धी जुन छ नि सेनालाई पनि छन् ती आरोप, काङ्ग्रेसका केही मान्छेलाई पनि, देउबाहरूलाई, माओवादीलाई छन्। यिनलाई चाहिँ यिनै हतियार दिएर चाहिँ प्रयोग गरिरहेछन् र यिनै हतियार प्रयोग गरेर चाहिँ यिनबाट काम गराउने मिसनमा अमेरिकनहरू लागिरहेछन्। अब यस्तो स्थिति आयो भने मैले वैश्विक रूपबाट हेर्दा गर्न सक्छन् यिनले, सम्भावना प्रबल छ, तर यिनको सफाया गरे पनि यिनको सफाया विश्वको ध्रुवीकरणले भन्छ अमेरिकन बोक्ने मान्छे अब निर्मूल हुनु बाहेक अर्को चारा मैले देख्दिनँ यिनको।
किन अमेरिका आफै उन्मूलन हुने दिशातिर गइसक्यो हैन। मैले अघि नै पनि भने यहाँहरूलाई, हुथीको आक्रमणको जवाब दिन नसक्ने ठाउँमा छ अमेरिका, यमनीहरूको जवाब दिन नसक्ने ठाउँमा छ, सिरिया र चाहिँ तपाईँको इराकबाट यत्रो हमला भइरहेछ, इराकबाट 40 वटा भन्दा बढी हमला भए अमेरिकन सेनामाथि र सिरियाबाट 35 भन्दा बढी हमला भएका छन् हैन। कसैको जवाब दिन नसक्ने ठाउँमा अमेरिका छ। अब त्यो अमेरिकालाई बोकेर उसको सेना ल्याउनेहरू यिनको 3 पुस्ताको नामो निशान नेपालमा रहने छैन, नतिजा त हुने त्यही हो। तर त्यो भइहाल्यो चाहिँ गरिहाल्यो भने देशले त क्षति त बेहोर्नुपर्छ एक चरण, मुठभेड त हुन्छ नै, त्यो अन्तर्राष्ट्रिय शक्तिको पनि मुठभेड हुन्छ, देशभित्र पनि मुठभेड हुन्छ, आन्तरिक शक्तिहरू बिचमा पनि मुठभेड हुन्छ। हामीले सकेसम्म क्षति आउन नदिनको निम्ति यिनी अपराधीहरूको भण्डाफोर र यिनको प्रतिकार गर्न एकदमै जरुरी छ। र अमेरिकनहरू, मैले यहाँहरूलाई दुईटा कुरा फेरि दोहोऱ्याउँछु हैन, मैले पटक पटक भन्दै आएको छु। एउटा भनायो अमेरिकनलाई चिन्नको निम्ति तिनवटा कुराहरू हामीले हेऱ्यौँ। एउटा किसिन्जरको बारम्बार मैले कुरा उठाउँछु, उनले के भनेका छन्, अमेरिकासँग दुश्मनी गर्नु खतरनाक हुन्छ तर मित्रता गर्नु घातक हुन्छ। दुश्मनी गर्नुभन्दा खतरा मित्रता गर्नुमा छ भन्ने किसिन्जर भन्छ, त्यहाँको त्यत्रो नेता विदेश मन्त्री हैन। र उनी के पनि भन्छन् भन्छ भने अमेरिकाको थायी मित्र वा शत्रु भन्ने कोही पनि छैन, उसको आफ्नो थायी मित्र भनेको उसको स्वार्थ मात्रै हो। यो संसारभरि देखाइरहेछ अमेरिकाले, युक्रेनमा देखायो हैन, अफगानिस्तानमा भाग्दा देखायो, फ्रान्सले चाहिँ अस्ट्रेलियालाई पनडुब्बी 40 अरब डलरको पनडुब्बी बेच्ने सम्झौता गरेको थियो, त्यो खोसेर खाइदियो। नेटोभित्रको आफ्नै साथीले गरेको एग्रिमेन्ट खोसेर चाहिँ त्यो व्यापार आफूले गर्यो हैन। यसले बुझाउँछ अमेरिकाको उसको स्वार्थभन्दा केही पनि छैन, उसको मित्र पनि केही पनि छैन। पहिलो कुरो अमेरिकन को हो भन्ने बुझ्न उनको यो भनाइ र अमेरिकनहरूका व्यवहार हामीले हेर्ने हो। दोस्रोको पुटिनले भनेका छन् हैन, संसारभरि त्यही साबित हुँदै आएको छ। पुटिनले के भनेका छन् भने अमेरिकाले जुन जमिनमा टेक्छ त्यो जमिन इराक वा चाहिँ सिरिया बन्छ, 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 इराक र सिरिया नै बन्छ जहाँ अमेरिका टेक्छ। यो संसारभरि पुष्टि भएको कुरा हो हैन। र तेस्रो चिज हामीले बुझ्ने के हो भन्छ भने अमेरिकाले जस्तो अमेरिका कुनै ठाउँ शान्त छ हैन, शान्त छ भने अमेरिकाले त्यो अशान्ति गराउने के गर्छ भन्छ भनेपछि आफ्नो विरुद्धमा एउटा ग्याङ बनाउँछ, आफै एउटा आपराधिक ग्याङ जसलाई उसले टेरोरिस्ट भन्छ, एउटा ग्याङ बनाउँछ अनि आफूमाथि आक्रमण गर्न लगाउँछ। जस्तो आफ्ना केही सेनामाथि अथवा चाहिँ आफ्ना भौतिक पूर्वाधारमाथि आफ्ना क्याम्पमा आक्रमण गराउँछ र त्यसको बहाना बनाएर त्यहाँ चाहिँ पस्छ, ऊ त्यहाँ आक्रमण गर्न पस्छ। जस्तो सिरियामा यही गर्यो हैन, आइएसआई जन्मायो र त्यसबाट हमला गरायो, त्यसपछि अमेरिका पस्यो हैन। अहिले चाहिँ सिरियामा पसेर उत्तर पूर्वी सिरियामा तेल लुटिरहेको छ, मनपरी तेल लुटिरहेको छ, त्यहाँबाट निस्किरहेको छैन। इराकमा त्यही गर्यो हैन, तपाईँको जस्तो अलकायदाको इतिहासमा उसले त्यही गर्यो। त्यस कारणले गर्दाखेरि अमेरिका नेपालमा पस्यो भने त्यो भनेको नेपालको पूर्ण बर्बादी हो, अरू केही पनि होइन। हामी यिनी जो पछिल्लो घटनाक्रमहरू अहिले भइरहेका छन् नेपालमा, समग्र विश्वभरि अमेरिकाको चाहिँ पोजिसन र त्यसबाट पैदा भएको छटपटी हैन, एउटा विक्षिप्तता जो अमेरिकनहरूमा पैदा भइरहेछ, त्यसको प्रयोग त्यसबाट चाहिँ जो कुण्ठित भइरहेछ नि अमेरिकनहरू, केही गर्न नसकिरहेको अवस्था, त्यसको झोँक अथवा त्यसको एउटा बदला उनले नेपालबाट लिन सक्छन्, नेपाललाई सिध्याइदिन सक्छन्। यो मामिलामा हामी एकदमै गम्भीर बन्न आवश्यक छ।